यस भिडियोमा तपाईहरुलाई राष्ट्रिय परीक्षा बोर्डले नयाँ तालिका प्रकाशित गरेको बारेमा जानकारी दिन लागिरहेको छु। कक्षा 12 को नयाँ तालिका, इक्जामको तालिका भर्खरै निकालेको छ। कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरबाट कक्षा 12 को वार्षिक परीक्षाको संशोधित समय तालिका भनेर यहाँ नयाँ तालिका निकालेको छ। तपाईहरुलाई तालिका देखाउन लागिरहेको छु। आज प्रकाशित मिति 2082 वैशाख 10 गते बुधबार 15:45 भनेको 3:45 मा चाहिँ निकालेको सूचना हो यो। तपाईहरुलाई यहाँ देखाउन लागिरहेको छु, हेर्न सक्नुहुन्छ। नयाँ तालिका आइसकेको छ। 2082 1 को महिना 21 गते आइतबारबाट तपाईहरुको कक्षा 12 को चाहिँ परीक्षा हुनेछ। 2082 1 को महिना 21 गते आइतबार कुन विषय परेको छ त, कुन कुन विषय परेको छ त्यो हेर्नुहोला। बिहान 8 बजेदेखि 11 बजीसम्मकै हो र यसमा कुन कुन विषय छ तपाईहरुले आफ्नो विषय हेर्न सक्नुहुन्छ, कुन कुन सब्जेक्ट छ हेर्न सक्नुहुन्छ, कति कति गते परेको छ। मैले यहाँ सर देखाउन लागिरहेको छु, हेर्नुभयो। अब यतापट्टि हेर्नुहोस्, यतापट्टि रहेको छ, हेर्नुभयो। अब यहाँ म तपाईहरुलाई यतापट्टि पनि छ, आफ्नो विषय हेर्नुहोला। म तपाईहरुलाई देखाइरहेको छु। अन्तिम चाहिँ 2 को महिना 2 गतेसम्मको छ। 2 को महिना 2 हेर्न सक्नुहुन्छ। तपाईहरुलाई म फेरि पनि एकपल्ट सर देखाउन लागिरहेको छु। सुरुबाट हेर्न सक्नुहुन्छ। सुरुमा 21 गतेको छ, त्यसपछि 22 गते छ, त्यसपछि 23 गतेको छ, अनि 24 गतेको छ, त्यसपछि आएर 25 गतेको छ, त्यसपछि 26 गते छ, 26 पछि यतापट्टि आएर 28 गते छ, हेर्न सक्नुहुन्छ। 28 गतेपछि 30 गते छ मङ्गलबार, अनि त्यसपछि 31 गते छ, त्यसपछि 2 को महिना 1 गते छ, त्यसपछि यतापट्टि आएर 2 को महिना 2 गते 2082 2 को महिना 2 गते छ। र यतापट्टि भनिएको छ परीक्षा सुरु हुनुभन्दा आधा घन्टा अगाडि नै परीक्षा केन्द्रमा पुगिसक्नु पर्नेछ। परीक्षा सुरु भएको 15 मिनट पश्चात उपस्थित हुने परीक्षार्थीलाई परीक्षामा सहभागी गराइने छैन। तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन भनेको छ। कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्ट, गौचर भाउचर, बैंक नगदी किताब, log table, IS code, technical students जस्ता सामग्रीहरू परीक्षार्थीले स्वयं ल्याउनु पर्नेछ भनेको छ भने बायोलोजी विषयको परीक्षा दिने विद्यार्थीहरूले चाहिँ बोटनी र जुलोजी विषयको लागि एउटै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ भनेको छ। परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन। परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायत अन्य इलेक्ट्रोनिक डिभाइस लैजाउन निषेध गरिएको छ भनेर यसरी परीक्षा नियन्त्रण कार्यालयले यहाँ राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालयबाट चाहिँ यसरी सूचना जारी भइसकेको छ, हेर्न सक्नुहुन्छ। नयाँ तालिका हो। तपाईहरुले आफ्नो परीक्षाको तालिका हेर्नुहोला। मैले फेरि पनि एकपल्ट सर देखाइदिन्छु। हेर्नुभयो, अब यतापट्टिको हेर्नुहोला। तपाईहरुले यो भिडियोलाई बीचबीचमा रोकेर आफ्नो विषयको चाहिँ कति कति रहेछ भन्ने कुरा तपाईहरुले हेर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुने तर्खरमा रहेको छु। र जाँदा जाँदै तपाईहरुलाई अनुरोध, यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।